कस्तो हावा चलिरहेको होला। झ्याल लगाइदिनु पर्ला जस्तो छ। यस बेला राति कसले ढोका ढकढक गर्यो? बाहिर त कोही छैन त। के रहेछ यो? ओहो, हेर्दा त पुरानो नक्सा जस्तो छ। तर यो नक्सा कसरी यहाँ आइपुग्यो? ह्या, भोलि गएर माइला दाइसँग सोध्। रात परिसक्यो, अब सुत्नु पर्यो। अब यो नक्साको बारेमा सोध्न माइला दाइकोमा जानु पर्ला जस्तो छ।
नक्साको बारेमा मलाई सबै थाहा भइसक्यो।
के थाहा छ तँलाई यो नक्साको बारेमा?
खुर्कन दे।
दिन्न।
मारिदिउ।
दिन्न। आया! आया!
यसो हेर्दा त यो पुरानो नक्सा जस्तो छ। यसको बारेमा कसलाई चाहिँ थाहा होला त? डाक्टर गोम्स।
काठमाडौँ महानगरपालिकाले छोपिएको टुकुचालाई सतहमा ल्याउनु पर्ने भन्दै उत्खनन गरेको टुकुचा खोला अलपत्र छोड्दा कतिपय क्षेत्रमा जमिन भासिन थालेको।
आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोहबरमा प्रहरी समक्ष इन्कारी बयान दिए। सँगै बसेको हो, बलात्कार होइन भन्दै
Yes, please. ओ ज्याक, तिमी? आऊ, बस। केही काम थियो मसँग?
काम त थियो अङ्कल।
के काम?
मैले एउटा नक्सा भेटाएको थिएँ, तपाईँलाई त्यसको बारेमा केही थाहा छ कि भन्ने बारे।
नक्सा? कस्तो नक्सा ल्याएको छौ यहाँ?
हजुर।
देखाउ त। यो नक्सा कहाँ भेट्यौ तिमीले?
हिजो राति।
हिजो राति? मतलब यो नक्साको बारेमा तिमीले केही थाहा पायौ?
के छ र यो नक्सामा?
त्यो त मलाई पनि के थाहा, स्टडी गर्नुपर्छ। यसो गर ज्याक, यो नक्सा यहीँ छोड, म अध्ययन अनुसन्धान गर्छु, तिमी भोलि बेलुका आऊ ल।
ए
अहिले जाऊ ल।
के म आउन सक्छु?
Of course, come Jack. म तिमीलाई नै वेट गरिरहेको थिएँ। आऊ बस। यो नक्सा तिमीले कसरी फेला पार्यौ, कहाँ भेट्यौ भनेर म सोध्दिनँ। म एउटा कुरा भन्छु, यो नक्सा एकदमै दुर्लभ र पौराणिक नक्सा हो। This is very rare and historical map. वर्षौँदेखि म यो नक्साको खोजीमा थिएँ। हेर, यसको आधी नक्सा मसँग छ, अर्को नक्साको खोजीमा थिएँ। मलाई अचम्म लागिरहेछ कि तिमीले यो कसरी फेला पार्यौ। अब यो दुईटा मिलेपछि पूर्ण एउटा नक्सा बनेको छ। एउटा जरुरी कुरा के छ भने ज्याक, जति मान्छेहरू यो नक्साको पछाडि लागेका छन् नि, उनीहरू जिउँदो फर्केका छैनन्।
त्यस्तो खास कुरो के छ?
डिटेलमा त म पनि स्टडी गर्दैछु, तर तिम्रो स्मरणको लागि म भन्छु, एउटा पौराणिक मूल्यवान खजानाको नक्सा हो।
खजानाको नक्सा?
हो, यस्तो खजानाको नक्सा हो, संसारै यसको पछाडि लागिरहेछ। जसले भेट्छ नि ऊ थाहा छैन के हुन्छ। यति धनी हुन्छ, यति धनी हुन्छ कि यो त यो संसार पछि लागिरहेछ। यस्तो धन हो यो, बुझ्यौ?
त्यसो भए म त्यहाँ जान चाहन्छु।
जान चाहन्छौ? तर ज्याक, एकदमै रिस्की छ। ज्यान नै तलमाथि हुन सक्छ। ज्यानभन्दा ठुलो त धन होइन नि ज्याक।
होइन, म जान्छु।
जाऊ, म रोक्दिनँ तिमीलाई, तर तिमीले एकदमै सतर्कता अपनाउनुपर्छ। You must be careful.
ए हस् नि त।
ओके। ज्याक, सुन त, जङ्गलमा खजाना खोज्ने क्रममा तिमीलाई यो नक्साको आवश्यकता पर्न सक्छ। लिऊ।
Thank you uncle Gomes.
Wish you all the best Jack.
यत्रो ठुलो खजानाको खोजीमा म मात्र गएर त भएन। यसो केटाहरूलाई नि मेसेज गर्नु पर्ला जस्तो छ। मेसेज त गरिहालेँ यिनीहरूलाई, पैसाको लोभले यिनीहरू आइहाल्छ नि जक्सनमा। भोलि नै भेटेर कुरा गरौँ। यत्रो बेर भइसक्यो, यिनीहरूले मेरो कुरै पत्ता छैन क्या हो, यतिकैमा आउँदैन नि त।
हेलो ज्याक, के छ तेरो हालखबर? हिजो फेसबुकमा त खतरा एसएमएस सेन्ड गरेको थिइस्, त्यस्तो के कुरो छ र?
त नआत्तिन, सबैलाई आउनु दे अनि मन खोलेर कुरा गरौँला नि, हिँड र।
के छ ज्याक तेरो हालखबर? अनि रुबिन नि, के छ तेरो हालखबर?
ठिकै छ भन्नु पर्यो नि। अनि रोहन, तेरो हालखबर के छ नि? वर्षौँ पछाडि भेट भयो।
बाँचेकै छु भन्नु पर्यो। अनि ज्याक, ठिकठाक छ नि?
अँ ठिकै छ।
कलेज पछाडि त साथीभाइ भेट्न पनि साह्रै गाह्रो हुँदो रहेछ। यस्तै बेला मौकामा रहेछ भेट हुने।
मिलन बिछोड भन्ने कुरा त साला यही पैसाले गराउँदैछ नि।
ल ल, बढी कुरा नगरौँ। फेसबुकमा जुन एसएमएस पठाएको थियो नि ज्याकले, त्यसको विषयमा कुरा गर्न बोलाएको हो। त्यसकै विषयमा कुरा गरौँ न, हुन र?
कृतिकाले ठिक कुरा गरेछ, कामको विषयमा नै कुरा गरौँ न।
होइन ज्याक, मैले एउटा कुरा त बुझिनँ नि, तैँले त्यो नक्सा चाहिँ कहाँबाट हात पारिस्?
त्यो नक्सा कहाँबाट आयो कताबाट आयो भनेर तिमीहरू किन चिन्ता लिन्छौ? आँप खान आँप, रुख किन खान्छौ?
ज्याकले सही कुरो गर्दैछ, तँ चुप लाएर बस् न।
ल सुन केटा हो, मेरो हातमा एउटा यस्तो नक्सा फेला परेको छ जुन नक्साले हामी करोडौँ कमाउन सक्छौँ।
होइन, कस्तो नक्सा भनेको?
पहिला कुरा त सुन। त्यस नक्सा अनुसार हामी एउटा घना जङ्गलमा पुग्नेछौँ जहाँ कुनै मानव बस्ती नै छैन। हामीलाई यस्तो लाग्छ कि हामी पृथ्वीबाट नै धेरै टाढा आएका छौँ र त्यस घना जङ्गलको बिचमा एउटा त्रिशूल गाडिएको छ। त्यो त्रिशूलको मुनि अथाह सम्पत्ति गाडिएको छ र त्यो त्रिशूल खोज्नको लागि हामीले निकै दुःख कष्ट सहन सक्नुपर्छ नि।
ओ my God, त्यस्तो डरलाग्दो ठाउँमा हामी कसरी जाने?
तँ चुप लाएर बस् न, बढी नगर, डरपोक।
फेरि सुन, हामीले मुटु डह्रो बनाएर हिँड्नुपर्छ नि। त्यहाँ खान पिउनको एकदम अभाव हुन सक्छ।
अरे शिव, त्यस्तो अनकन्टा जङ्गलमा के खाने, के लगाउने?
त चुप लाग, मान्छेलाई चाहिँ के को चिन्ता छ, उसलाई चाहिँ खाना लाउनकै चिन्ता छ।
अब हामी कहिलेबाट काममा जान्छौँ ज्याक, भनिहाल न।
ल सुन केटा हो, आज साँझ साँझ नै परिसक्यो, आज यतै सुतौँ, भोलि बिहान सबेरै उठेर आफ्नो गन्तव्यतिर लागौँला नि, हुन्न र? त्यो अथाह सम्पत्ति पाइसकेपछि सबैले बराबर बाँड्नुपर्छ नि फेरि।
होइन ज्याक, हामी यत्रो करोडौँको काममा जाँदैछौँ, यसो पार्टी सार्टी गरौँ न, हुन्न र?
प्रीतिले भनेको सही हो, हल्का रमाइलो गरौँ न, हुँदैन र?
ओइ प्रीति, त्यो ज्याकको मलाई विश्वास लाग्दैन है। त्यो ज्याक भन्ने केटा साह्रै फटा केटा हो नि, कलेजमा फटा काम बाहेक केही गर्दैन थियो।
कुरा त ठिकै हो, मलाई नि विश्वास लाग्दैन। पैसाको सवाल छ, के गर्नु, अलिकति रिस्क त लिनै पर्यो।
हो नि, तर हामी घना जङ्गलमा पुगिसकेपछि एकदम सतर्क चाहिँ हुनुपर्छ है, कसैको विश्वास चाहिँ गर्नु हुँदैन नि।
ओइ के भयो, किन छटपटाएको? भोलि बिहान चाँडै जानुपर्छ, सुतिहाल।
केही भएको छैन, त सुत न, म सुतिहाल्छु नि।
ल ल, बढी कुरा नगरौँ, बरु चाँडो सुतौँ, सबेरै उठ्नुपर्छ है।
ल ल, तिमीहरू त म नि सुत्न गएँ।
मर्यो।
के भयो ज्याक, के भयो, किन चिच्याएको?
केही भएको छैन, नराम्रो सपना देखेको थिएँ, त्यही भएर आत्तिएको।
ल ल छाडिदे, टेन्सन नलि, सुतिहाल, सुत, भोलि बिहान चाँडै जानुपर्छ।
ओइ रोहन, उठ त, उठ न, जान ढिलो भइसक्यो के?
डिस्टर्ब नगर न, उठिहाल्छु नि।
पक, मैले तँलाई जानेछु। प्रीति, उता जा त, उठ भनेको होइन?
भुइँचालो आयो, भुइँचालो आयो, भुइँचालो आयो।
तँलाई भुइँचालो आएको चाहिँ होइन, कृतिकाको लात चाहिँ अलि बढी भयो जस्तो लाग्यो।
ज्योतिषले त भुइँचालो आउँदैछ भन्दै थियो, तेरो पो लात्ती आएको रहेछ।
तँलाई सबेरै उठ भनेको होइन? जाऊ।
म मोबाइल लिएर आउँछु।
बल्ल हाम्रो गन्तव्यमा आइपुग्यो। ल ओर्ली केटा। नक्सा अनुसार त त्रिशूल त भेटिनु पर्ने, अहिलेसम्म त भेटेकै छैन त यार।
तँ नआत्तिन ज्याक, त्यत्रो खजाना भेट्न त्यति सजिलो हुन्छ र?
कतै यो नक्सा गल्ती त छैन नि ज्याक?
यत्रो घना जङ्गल हिँडेर मलाई तिर्खा पनि लागिसक्यो। यिनीहरूलाई भने चाहिँ खजानाकै चिन्ता छ। ओइ ज्याक, ले त पानी खाऊ।
ज्याक, कतै यो नक्सा गल्ती त छैन? हिँड्दा हिँड्दै यत्रो जङ्गल आइसक्यो, मलाई त साह्रै डर लागिरहेछ।
यो कुरा त मलाई पनि थाहा छ। यो नक्साको बारेमा विस्तृत रूपमा नै बुझेर मैले तिमीहरूलाई बोलाएको हो।
नक्सा अनुसार त त्रिशूल भेटिनु पर्ने हो नि। साला यहाँ झारपात बाहेक केही पनि भेटिँदैन।
नक्सा त गल्ती नहुनुपर्ने, तिमीहरू चिन्ता नलिन।
तँलाई चाहिँ त्यो करोडौँको सम्पत्ति सजिलै भेटिन्छ जस्तो लाग्छ?
कुरा त ठिकै हो। आज हामी थाकिसक्यौँ, रात पनि पर्न लागिसक्यो। आज यतै बास बस्दा हुँदैन र रुबिन?
हो ज्याक, कृतिकाले सही कुरो गर्दैछ। आज बास बस्ने व्यवस्था यतै गरौँ हुँदैन र? ओइ रोहन, जा यसो आगवानले दाउरा खोजेर लिएर जा।
भइहाल्छ नि। सब युगल जोडीहरू अरूलाई भन्न सकिन्छ र क्यारे? एकल काटे म एउटा त भएँ नि। भन न भन।
यत्रो हिँडिसक्यो, केटाहरूले दाउरा लिन पठाएको थियो। साला यहाँ चारपात बाहेक केही पनि भेटेन, कसरी लाने होला? न हतियार छ यहाँ। यत्रो हिँडिसक्यो, केटाहरूले दाउरा लिन पठाएको थियो। साला यहाँ चारपात बाहेक केही पनि भेटेन, कसरी लाने होला? न हतियार छ यहाँ।
ओए, के भयो? उठ, के भयो? के भएको छैन छेरुवा, उठ।
हेर केटा हो, तिमीहरू जाने भए जाऊ, अब त म यहीँबाट घरतिर फर्किन्छु।
के कुरा गर्छ यो? रुबिन हेर त, घर जानेको कुरा गर्छ त, सम्झ त्यसलाई।
ओइ रोहन, त डरेर नजानु भने के हो? खुरुक्क लगाएर हिँड्न, हामी छँदैछौँ नि।
हो नि, हिजो राति जङ्गलमा के आयो के आयो।
हो भन्या, केटा मान्छे भएर के डराइरहेको होला? डरपोक कहीँका।
ल ल, अब बाध्य भएर पनि जानै पर्यो नि।
छेरुवाले बल्ल कुरा बुझेछ। हिँड।
यसो यो हड्डी हेर्दा वर्ष पहिलेको जस्तो देखिन्छ, तर रगत हेर्दा भर्खरको जस्तो देखिन्छ त।
हेर साथी हो, अब यो जङ्गलमा हामी सुरक्षित छैनौँ।
ल जाउँ न त, जाउँ, सबैजना जाउँ, जाउँ जाउँ। भूत! पछाडि भूतले मेरो लुगा समात्यो।
यसले चाहिँ जताततै भूत मात्र देख्छ, काँडामा अल्झेको छ।
काँडामा लुगा अल्झिँदा त यसरी कराउँछौ भने साँच्चीकै भूत आयो भने के गर्छौ नि प्रीति?
पायो भन्दैमा जे मन लाग्यो त्यही नभन न रुबिन। यत्रो घना जङ्गलमा जसलाई पनि अलिकति डर भइहाल्छ नि। जाउँ सबैजना।
तिमीहरू के लिन आएको? फर्केर जाऊ।
साला भूत भनेको त पागल भएर तर्छ र यार।
हेर ज्याक, सम्पत्ति माया नगरौँ। सम्पत्तिको लोभले गर्दा नै यो जङ्गलमा आएका मान्छेहरू रोगो लगाएर कोही पागल भए, कोही मरेको छन् त कोही पागल भएको छ। यसो देख्दै हामी कसरी अगाडि बढ्ने?
हो, रुबिनले ठिक कुरा गर्दैछ। यत्रो भयानक दृश्य देखिसकेपछि हामी किन अगाडि बढ्ने? बरु फर्किएर ज्यान बचाउँ।
तिमीहरू कुरा मात्रै गर, कृतिका खोइ?
रोहन, कृति, ज्याक, रुबिन।
ल खै गयो?
खोइ? ओइ ज्याक, ज्याक, रुबिन छैन त। कहाँ गयो रुबिन?
त्यही मुनि खोलातिर मुख धुन गएको होला नि।
मलाई त साह्रै तिर्खा लाग्यो, पानी पनि सिधिएछ। ओइ प्रीति, जा यसो खोलातिर गएर पानी लिएर आइज त।
यत्रो जङ्गलमा म कसरी एक्लै जाउँ? हिँड ज्याक, तर म जाउँ सँगै, मलाई डर लाग्छ।
ल ल हिँड त्यसो भए।
हिँड जाउँ।
हिँड्दै देखिँदैन त, के आयो त?
आहा, कति राम्रो झर्ना रहेछ। म एकैछिन हात खुट्टा धोएर आउँछु, तिमी पानी थाप्दै गर ल।
आमामा, यो के पृथ्वी त हो? के साह्रो राम्रो देखेको। कलेजमा त यस्तो थिएन त यो। कस्तो चर्दिया क्या। एक्लै पनि चाहिँ रमाइलो गर्नुपर्छ क्या योसँग।
कहाँ गए केटाहरू? साह्रै तिर्खा लाग्यो र भोक पनि। यिनीहरू आउनेवाला त छैन, बरु तिनीहरूलाई खोज्न म आफै हिँड्नु पर्ला।
आज यसलाई रमाइलो गर्नु पर्ला जस्तो।
ओइ ज्याक, तैँले यो के गर्न खोजेको? तैँले एउटा साथीलाई यस्तो गर्नु लाज लाग्दैन? हँ? तैँले हामीलाई जङ्गल यही गर्न ल्याएको हो? खै यहाँले पानी।
मैले यसलाई यस्तो गर्नु त नहुने, जे गर्नु त गरिहाल्यो, लापरवाही गर्नु।
जानु पर्यो।
प्रीति, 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 प्रीति।
रोहन! रोहन! रोहन!
कता गयो यिनीहरू? प्रीतिले छोडेर मलाई रोहनलाई लिएर त गएन? मैले जे जे गरेँ त्यसको लागि माफ माग्नुपर्ने। म पनि खोज्न जानु पर्ला जस्तो।
रोहन! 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 रोहन!
ओ प्रीति! ओए रोहन! रोहन! ओ प्रीति! रोहन! ओ प्रीति! ओ रोहन!
रोहन! रोहन! रोहन! रोहन!
प्रीति!
अय्या, यत्रो ठुलो जङ्गलमा आफ्नो ज्यान खतरामा राखेर आयौँ। यही कारण कृतिका र रुबिन कता हराए?
अनि प्रीति, ज्याक खै त? तिमीसँगै पानी लिन पठाएको होइन?
त्यो ज्याकको कुरा नगर।
किन र? त्यस्तो के भयो?
ल सुन।
ज्याकले त्यस्तो गर्न त नपर्ने हो। जे भए नि ऊ हाम्रो साथी हो। बरु हामी उसलाई खोज्नतिर लागौँ न त।
ल ल ल, जाउँ न त, जाउँ।
ल जाउँ न त।
अय्या।
को हो?
हामी हौँ ज्याक।
तिमीहरू यत्रो जङ्गलमा कहाँ गएको थियौ?
तिमीहरू नआएको कारणले गर्दा, भोक र तिर्खाले गर्दा तिमीहरूलाई खोज्न म पनि त्यहाँबाट हिँडेको थिएँ।
प्रीति, आज बिहान मैले जे जे गरेँ त्यसको लागि मलाई माफ गरिदेऊ।
हामी एकदम मिल्ने साथी हौँ, त्यसकारण एकचोटिको लागि ज्याकलाई माफ गरिदेऊ प्रीति।
ल ल, माफ गरिदिएँ। ल, कृतिका र रुबिनलाई खोज्न जाउँ। ल जाउँ।
जाउँ।
ल जाउँ जाउँ, कताबाट जाने हो?
कृतिका, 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 तिमीलाई के भयो कृतिका? कृतिका, प्लिज आँखा खोल न कृतिका, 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 उठ न कृतिका, कृतिका, प्लिज आँखा खोल न कृतिका, कृतिका, प्लिज आँखा खोल न कृतिका, तिमीलाई के भयो?
ल, कृतिकालाई के भयो?
प्लिज कृतिका, कृतिका, कृतिका उठ न कृतिका, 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 तिमी होसमा त छौ? अनि तिमी कसरी यहाँ?
एक्कासी त्यो मान्छे मेरो अगाडि आएपछि म डरले भागेँ। त्यसपछि केही कुरा पनि मलाई थाहा छैन।
जे होस्, कृतिका र रुबिनलाई भेटियो, त्यही नै खुसीको कुरा हो।
जे भयो भयो, हामी यत्रो दुःख सहेर त यहाँसम्म आइसकिसक्यो। अब हामी खजानातर्फ लागौँ न त।
ल ल ज्याक, अब हामी सबैजना जाउँ न त।
जाउँ।
यसो हेर्दा त भूत जस्तो छ त।
चुप लाग डर छेरुवा, अलि अगाडि गएपछि थाहा भइहाल्छ नि।
लुगा लगाएको हेर्दा त यतै वरपर गाउँकै लोकल मान्छे जस्तो देखिन्छ।
दाइ, तपाईँ को हो?
ल, यो डाक्टर गोम्स होइन र? तै यत्रो जङ्गलमा डाक्टर गोम्स कहाँ यहाँ आइपुग्छ र? म पनि के सोचिरहेको।
यो वन, यो जङ्गल, म यसको रक्षक हुँ, रक्षक। मेरो नाम रणधीर हो। अनि तिमीहरू यहाँ के खोज्न आएको? हँ, के खोज्न आएको? गइहाल यहाँबाट।
हामी यहाँ खजाना खोज्न आएको।
हेर, खजाना पाउने आश नगरे हुन्छ। मैले भनेको मान। फर्किहाल तिमीहरू, फर्किहाल।
यत्रो बाटो त आइसक्यो, किन फर्केर जाने नि?
हो, हामी खजाना हात पारेर मात्रै यो जङ्गलबाट बाहिर जान्छौँ।
कालको मुखबाट निस्कन सजिलो होला, तर यो जङ्गलबाट खजाना लैजानलाई गाह्रो छ केटाकेटी हो। यदि त्यो खजाना तिमीहरूको हातमा पर्यो भने यस विषयमा एउटा लामो कथा छ।
ओ ज्याक, म त यहाँ कथा होइन, चारैतिर भूतै भूत देख्छु। बरु दाइले भनेको मानौँ, हिँडौँ घरतिर।
ए, बढ्ता कुरो नगर। त्यो खजाना कहाँ छ भन्ने कुरो म बाहेक अरू कसैलाई थाहा छैन। तिमीहरूलाई खजाना चाहिन्छ भने मसित आओ, आओ, मसित आओ, मसित आओ, मसित आओ, आओ, मसित आओ। ए पख, तिमीहरूलाई बाँकी कथा सुन्नु छैन कि के हो?
त्यसो भए हामीलाई त्यो चाँडो कथा सुनाइहाल्नु त।
ल सुन, यहाँ एउटा सुन्दर राज्य थियो। उनकी एउटी मैथली नाम गरेकी छोरी थिइन्, जसलाई राजाले अगाध माया गर्थे। समय सँगसँगै राजाले आफ्नी छोरीको बिहे सँगै राज्यको राजकुमारसित गरिदिन लागे। तर राजकुमारी मैथलीको माया त्यही राज्यको एउटा किसानको छोरोसित बसेको थियो।
कहानी त साह्रै चाखलाग्दो पो रहेछ। त्यसो भए राजकुमारीको बिहे कोसित भयो त दाइ?
पहिला कथा त सुन। मैथलीको बिहेको दिन मैथलीले दरबारबाट राज खजाना चोरेर किसानको छोरोकोमा पुग्छिन्। मलाई यहाँबाट टाढा लिएर जाऊ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर राजकुमारीले किसानको छोरोलाई भनिन्।
त्यसो भए तिनीहरूको माया के भयो त?
के किसानको छोराले मैथलीलाई भगाएर लान्छ त?
त्यस्तो भएको भए त भइहाल्थ्यो नि। दुवैजना जङ्गलको बाटै बाटो दौडिन्छन्।
भगाएर लान्छ होला नि, अनि बिहे पनि गर्छन् होला नि, होइन र दाइ?
के सेनापतिहरूले तिनीहरूलाई भेट्छन् त?
कहाँ भेट्छन्? सेनापति रिसले आगो भएर सेनालाई त्यो किसानको छोरोलाई मार्ने आदेश दिन्छन्। यसरी यही जङ्गलमा दुवै प्रेमी राहुल र प्रेमिका मैथलीले आफ्नो प्राण त्यागिदिन्छन्। उता त्यो हत्या गर्ने सेनाले राजकुमारीले ल्याएको खजाना देख्छ। त्यो खजाना दरबारमा बुझाउनुको सट्टा लोभमा परेर उसले त्यही जङ्गलमा गाडिदिन्छ र चिन्हको लागि त्यो माथि त्रिशूल पनि गाडिदिन्छ। आफू ताक्छु मुढो, बन्चरो ताक्छ भुँडो भने जस्तो किसानको छोरालाई मार्न पठाएको आफ्नै प्राण प्यारी छोरीको हत्या हुन्छ। यो सुनेर राजा रिसले आगो हुन्छन् र भन्छन्, त्यो खजाना राज्यको सम्पत्ति हो। यदि त्यो सम्पत्ति राज्य कोषमा आएन र जसले त्यो खजाना लिएर जाने कोसिस गर्छ त्यसको अकालमै मृत्यु हुन्छ भनेर आफ्नी प्राण प्यारी मैथलीलाई सम्झँदै राजाले पनि अन्त्यमा आफ्नो प्राण त्यागिदिन्छन्।
त्यसो भए त्यो खजाना कसरी प्राप्त गरिन्छ त?
तिमीहरूले त्यस्तो केही गर्नु पर्दैन। यो खजाना लिऊ र अलि पर गएपछि एउटा पुरानो दरबार छ, त्यो दरबारभित्र जाऊ। त्यहाँ एउटा बैठक छ, त्यहाँ राजाको र राजकुमारीको तस्बिर छ। त्यो तस्बिर मुनि एउटा सन्दुक छ। त्यो खजाना लगेर त्यो सन्दुकमा खन्याइदेऊ। अनि त्यसपछि त्यो सन्दुकबाट आफूलाई जति खजाना चाहिन्छ झिकेर लैजाऊ।
यत्रो पुरानो कथा तपाईँलाई थाहा छ भने राजकुमारीको बुवाको नाम पनि थाहा होला नि?
हो, अवश्य थाहा छ। यो राज्यको राजाको नाम रणधीर हो र त्यो राजा मै हुँ।
खै त रुबिन त्यो मान्छे?
मुटुले थप्ने छोरा यार कहाँ गयो त्यो?
अहिलेसम्म त हामी भूतसँग पो कुरा गरिरहेको रहेछौँ।
भूत भयो नि हामीलाई खाएको छैन क्यारे?
हो नि, बरु हामीलाई खजाना हात पार्ने उपाय बताएर गएको छ नि।
ल जाउँ।
एकछिन रोक त केटा हो।
किन र ज्याक?
हामीलाई त्यत्रो कथा सुनाएर बिचमै हराउने त्यो मान्छेलाई, त्यसको कुरा के पत्याउने होला त? पहिला खजाना भन्दा नि दरबार खोज्नतिर लागौँ।
हो, हामी पहिला दरबार खोज्नतिर लागौँ न त।
ल ल, जाउँ न त हामी सबैजना।
ल हिँडेर जाउँ। उता हेर त केटा हो, दरबार रहेछ त।
हो त रहेछ नि त।